यसमा चाहिँ कवि सभ्य चञ्चल छन्, सभ्य छन् तर चञ्चल छन्। कविताको शीर्षक छ तिमीलाई प्रेम भएझैँ लाग्छ। बहुलाएको छाल, बहुलाएको छाल कतै शान्त भएझैँ लाग्छ। बहुलाएको छाल कतै शान्त भएझैँ लाग्छ। हेर यो मुहारबिन्द, के तिमीलाई प्रेम भएझैँ लाग्छ? ए गोथे, ए गोथे, रातभरि त म यसै पनि उठ्छु। ए गोथे, रातभरि त म यसै पनि उठ्छु, फेरि कसैलाई मलाई प्रेम भएझैँ लाग्छ। म हाँसिरहेछु, म खेलिरहेछु। म हाँसिरहेछु, म खेलिरहेछु। म मेरो जीवनमा मोज गरिरहेछु। म हाँसिरहेछु, म खेलिरहेछु। म मेरो जीवनमा मोज गरिरहेछु। कोही आउँछ र भन्छ, तिमीलाई प्रेम भएझैँ लाग्छ। बल्ल बल्ल उठिरहेछु म त्यो अवसादको सागरबाट। बल्ल बल्ल उठिरहेछु म त्यो अवसादको सागरबाट। फेरि कोही आउँछ र भट्ट्याउँछ, तिमीलाई प्रेम भएझैँ लाग्छ। मेरा खुसी देख्न नचाहने ए मेरा दुश्मनहरू, मेरा खुसी देख्न नचाहने ए मेरा दुश्मनहरू, आउँछ यहाँ आफ्नै साथी र भन्छ, तिमीलाई प्रेम भएझैँ लाग्छ। अरे, अब कवि बाध्य भए। अरे हो, हो, हो। अरे हो, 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 मलाई प्रेम भएकै हो आफूसँग। भुलिदिएँ उनीलाई। आजकल आफूलाई आफैसँग प्रेम भएझैँ लाग्छ। जीवनसँग मात खाएर जीवन जिउन सिकेको हुँ। जीवनसँग मात खाएर जीवन जिउन सिकेको हुँ। फेरि कोही आयो बहुला र भन्छ, तिमीलाई प्रेम भएझैँ लाग्छ। होलान्, होलान्, उनको स्मृतिले मलाई पछ्याइरहेकै होलान्। होलान्, उनको स्मृतिले मलाई पछ्याइरहेकै होलान्। माग्नेलाई दुईको सिक्कासँग प्रेम भएझैँ लाग्छ। यो कविताको अन्तिम हरफ। 1, 2, 3, 4। 1, 2, 3, 4, सबै नारीसँग प्रेम भएझैँ लाग्छ। 1, 2, 3, 4, सबै नारीसँग प्रेम भएझैँ लाग्छ। मङ्सिरभन्दा पहिले जीवनमा कार्तिक आएको झैँ लाग्छ। पुनः कोही आउँछ र भन्छ, तिमीलाई प्रेम भएझैँ लाग्छ, तिमीलाई प्रेम भएझैँ लाग्छ। धन्यवाद। यसपछि अर्को एउटा वाचन गरौँ है। अघि कवि सभ्य, सरी, के अरे, सभ्य रूपमा अलिकति असभ्य थिए, चञ्चल थिए भनौँ होइन। अब कवि अलि असभ्य रूपमा चञ्चल छन् है त। यो कविताको चाहिँ शीर्षक होइन, अन्तरक छ। शीर्षक शीर्षमा हुने भएर शीर्षक भयो होइन, अन्तरक अन्तिममा छ है। कविता आफ्नो रूपमा बुझ्न खोज्नु होला, अन्तिममा म भन्नेछु कविता के को बारेमा थियो। जब चिसो हावाले आङ मेरो सिर्याउँछ, जब चिसो हावाले आङ मेरो, सरी, सिर्याउँछ, तिम्रो यादको सिरेटोले मन मेरो सताउँछ। तिम्रो कल्पनाले मलाई यति साह्रो सताउँछ, यो अविरल एकारातै एक होटलतिर धाउँछ। होटलमा एक दाइ हुन्छन् अनि दाइलाई मुस्कुराउँदै भन्छ, "दाइ, चाहियो नि त एउटी मोरी।" एकछिनको पर्खाइपछि दाइले पनि उनलाई लिएर आउँछन्। उनको चालै क्या छ आहा, कपाल सर्लक सर्लक हल्लाउँदै अनि कम्मर मटक मटक मट्काउँदै। दाइले पनि उनलाई ल्याएर ठ्याक्कै मेरै सामुन्ने राखिदिन्छन्। उनलाई देख्दैमा उनको जवानीको रस एकै घुट्कोमा पिदिउँ पिदिउँ लाग्ने। पिदिउँ पिदिउँ।
उनलाई एकै सासमा पिउन पाए कति मजा आउँथ्यो अघि। यस्तै के सोच्दै थिएँ, होटलको दाई आए अनि मलाई झकझक्याउँदै भने, "भाइ, हट हुँदै मजा आउँछिन् है यिनी चिसो भएपछि।" ए सरकार, उनी गल्ली गल्लीमा बेचिन्छिन्, उनी गल्ली कन्दरामा बेचिन्छिन्। ए सरकार, बचाइदेऊ मेरो यो एक कप चियाको जवानीलाई। ए सरकार, बचाइदेऊ मेरो यो एक कप चियाको जवानीलाई। धन्यवाद। यो कविता चाहिँ चियाको बारेमा थियो र कविताको अन्तरक छ चिया। है, अब एउटा अन्तिम सुनाऊ है त। अध्ययनमा छन्, होइन? ल, कविताको शीर्षक छ शब्द। मेरा ब्रह्माण्ड जस्ता शब्दहरू, मेरा ब्रह्माण्ड जस्ता शब्दहरू, अर्थ खोज्छौ तिमी कहाँ कहाँ, केमा खोज्छौ तिमी अर्थ? मेरा ब्रह्माण्ड बाहिरका शब्दहरूको, मेरा भाव, मेरा प्रचण्ड शक्ति शब्दको, म शब्द रोज्छु रक्तकोषको, म खोज हो, म खोँच हो, मेरा शब्द ब्रह्माण्डको छोर हो। यो छोर हो, यो भोर हो, यो शीत हो, यो तापको, शब्द शालीन रापको, यो शब्दको जित हो, ध्रुवको अतीत हो, मेरो श्वास यो मेरो प्राण हो, नथीको निश्वास हो, मेरो प्राण यो मेरो जित हो, मेरो शब्द यो मेरो मित हो। ज्वार भाटा यो चन्द्रको, खोँच हो यो मन्दको, तिमी खोज मलाई शब्दमा, म शब्दको नै लोप हो, म शब्दको अतीत हो, अपूर्ण यो भविष्यको, पूर्ण वर्तमानको, लहरमा शब्दकोशको, म खोज हो भविष्यको, खोँचमा अतीतको, तिमी खोज मलाई अर्थमा, तिमी भेट्छौ निरर्थमा। म कालको नि काल हो, म शब्द प्रचण्डको, म खोज हो, म खोँच हो। मेरो शब्द ब्रह्माण्डको यो छोरो हो, मेरो शब्द ब्रह्माण्डको यो छोरो हो। धन्यवाद। माया प्रेम एक्स भनेर सुनाउनु भयो, होइन? मैले चाहिँ कोभिडमा यसै सन्दर्भमा लेखेको थिएँ, बाल छैन। तिमी जाऊ या बस, तिमी जाऊ या बस, अब मलाई बाल छैन। हो, हो, मन पराएको मैले, हो, हो, मन पराएको मैले, तिमी पराऊ या नपराऊ, अब मलाई बाल छैन। कति रित्तिए भरी मसीका सिसीहरू, कति रित्तिए भरी मसीका सिसीहरू, मनका अमृत रित्तिए, विष रित्तिए। तिमी जे गर, जे सुनाऊ, अब मलाई बाल छैन। दिन थिए हिजोसम्म पनि, दिन थिए हिजोसम्म पनि, केवल तिम्रै मेसेजको मलाई पर्खाइ थियो। दिन थिए हिजोसम्म पनि मलाई तिम्रै मेसेजको पर्खाइ थियो। अब आज तिमी मेसेज गर या नगर, अब मलाई बाल छैन। नजिक हुने प्रयास लाखौँ गरे, नजिक हुने प्रयास लाखौँ गरे, बोल्ने प्रयास लाखौँ गरे, तिमी बाल देऊ या नदेऊ, अब मलाई बाल छैन। त्यो बाटो फर्की हिँड्ने छैन, त्यो बाटो फर्की हिँड्ने छैन, मनमोडी फेरि हेर्ने छैन। त्यो बाटो फर्की हिँड्ने छैन, मनमोडी फेरि हेर्ने छैन। तिम्रो जीवन, तिम्रो खुसी, अब मलाई बाल छैन। तिमी थियौ मुटुको धड्कन, तिमी थियौ मुटुको धड्कन, फोक्सोको श्वास तिमी थियौ। तिमी थियौ मुटुको धड्कन, फोक्सोको श्वास तिमी थियौ। अब तिमी धड्क या नधड्क, अब मलाई बाल छैन। मन मेरो त्रसित थियो, मन मेरो त्रसित थियो, तिमी बिना पागल हुन्छु थियो। तिमी थियौ मेरो सपनी, सपनी टुट्यो फुट्यो, बाल छैन। कोही पाउँछु सायद मैले पनि, कोही पाउँछु सायद मैले पनि, मभन्दा अलिक कम पागल मेरो लागि। कोही पाउँछु सायद मैले पनि, मभन्दा अलिक कम पागल मेरो लागि। तिमी अब बौलाऊ या नबौलाऊ, मलाई बाल छैन। अन्तिम हरफ। काँपेका हुन् यी औँलाहरू, काँपेका हुन् यी औँलाहरू, यी शब्द मैले कोर्दा पनि मेरो मन काँप्यो, मेरो शरीर काँप्यो, मेरो मन काँप्यो, मेरो शरीर काँप्यो, तर अब मलाई बाल छैन, तर अब मलाई बाल छैन। धन्यवाद।
हरेक बुधबार साँझ 6 बजेदेखि मात्र ब्राभो क्याफे एन्ड बारमा।